मेन कुराहरू चाहिँ छुटाउनै नपर्ने, जुन कुराहरू छुटायो भने त सेनमन गाक्कोमा, त्यो दाइगाकुमा तपाईँ जानै सक्नुहुन्न, तपाईँको आउट हुने सम्भावना 100मा 99% हुन्छ। त्यही भएर त्यो कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू मात्रै भन्न गएको छु। आजको मेन टपिक भनेको चाहिँ दाइगाकु अनि सेनमन गाक्कोमा इन्टरभ्यूमा जाँदाखेरि चाहिँ के के कुराहरू चाहिँ हामीले एकदमै महत्त्वपूर्ण छ हाम्रो। नमस्ते and welcome back in another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सधैँ जस्तो आज पनि एउटा तपाईँहरूको सामुन्ने सानो एउटा भिडियो लिएर आएको छु। मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि पनि एकदमै युजफुल हुनेछ। मैले पनि सुनेको कुराहरू, अब भोगेको कुराहरू यताउता सबै कुराहरू कलेक्सन गरेर चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला र कस्तो लाग्छ अनि प्रतिक्रिया पनि दिनु होला। अब नबुझेको कुराहरू छ भने मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा, मेरो इन्स्टाग्राममा, मेरो डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक लिङ्कहरू सबै छ। तपाईँहरू त्यहाँ गएर पनि मलाई मेसेज गर्न सक्नुहुन्छ नबुझेको कुराहरू। भन्दै अब नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि जति सक्दो हुन्छ तपाईँहरूको कोही साथी हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदम सेयर गरिदिनु होला, किनभने यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू जापानमा हुनुहुन्छ भने, तपाईँको साथीहरू जापानमा हुनुहुन्छ भने यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला भन्दै आजको भिडियो ढिलो नगरिकन म सुरुवात गर्न चाहन्छु। आजको मेन टपिक भनेको चाहिँ दाइगाकु अनि सेनमन गाक्कोमा इन्टरभ्यूमा जाँदाखेरि चाहिँ के के कुराहरू चाहिँ हामीले एकदमै महत्त्वपूर्ण छ हाम्रो, एकदमै मेन कुराहरू मात्रै भन्नेछु म। नर्मल कुराहरू तपाईँलाई बेसी कुराहरू थाहा नै हुन्छ। मेन कुराहरू चाहिँ छुटाउनै नपर्ने, जुन कुराहरू छुटायो भने तपाईँको त्यो सेनमन गाक्कोमा, त्यो दाइगाकुमा तपाईँ जानै सक्नुहुन्न, तपाईँको आउट हुने सम्भावना 100मा 99% हुन्छ। त्यही भएर त्यो कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू मात्रै भन्न गएको छु। 1 नम्बरमा कोट प्यान्ट, 2 नम्बरमा टाई, 3 नम्बरमा ब्याग होइन, अनि 4 नम्बरमा सुज भइहाल्यो होइन, अनि 5 नम्बरमा अब कपाल काट्ने भइहाल्यो होइन, चिटिक्क कपाल काट्ने भन्दा पनि चिटिक्क राम्रो खालको हुने गरेर, अनि त्यसपछि नेल कट भइहाल्यो होइन 6 नम्बरमा, 7 नम्बरमा डकुमेन्टहरू भइहाल्यो आफ्नो होइन, डकुमेन्टहरू लगेर जानुहोस्। अनि 9 नम्बरमा पेन पेन्सिलहरू यताउता भइहाल्यो होइन त्यो। अनि त्यसपछि भनेको अब 9 नम्बरमा डकुमेन्ट हाल्ने क्लियर ब्याग लगेर जानुहोस्। त्यो के हो मैले देखाउँछु, क्लियर ब्याग कस्तो खालको लिने म त्यो देखाउँछु। बाँकी कुराहरू नर्मल हो, अब यताउता सम्झेर आफूले होइन त्यो लिएर जानुहोस्। एकदमै यो कुराहरू एकदमै इम्पोर्टेन्ट। कोट कस्तो चाहिन्छ भन्दाखेरि चाहिँ एकदमै ब्ल्याक, मैले लगाइरहेको छु यस्तो ब्ल्याक, साइनिङ हुन भएन होइन। हेर्दाखेरि चाहिँ पार्टीमा जाने हुन्छ नि, सलमान खानको छ नि त, कालो कालो कोट छ सलमान खानको, तर चम्किरहेको हुन्छ नि त, लाइटिङ हुन्छ नि त, त्यो खालको होइन, एकदमै सिम्पल नचम्किने खालको, एकदमै नर्मल प्लेन होइन, हेर्दाखेरि अफिसमा लाग्ने लगाएर जान्छ नि जस्तो त्यो टाइपको ब्ल्याक होइन, अब चम्किने हुनु भएन लाइटिङ खालको, एकदमै black coat, black pant, black shoes, सेतो सर्ट होइन, एकदमै प्लेन सेतो सर्ट। अनि त्यसपछि टाई, टाईको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले भर्खर किनेर ल्याएको, मैले पनि, मेरो पनि अब केही दिनमा इन्टरभ्यू छ। टाईहरू चाहिँ यस्तो खालको क्या, यही लिनुपर्छ भन्ने चाहिँ छैन, तर चाहिँ एकदमै लाइट कलरको लिनुपर्ने हुन्छ। अब लाइट कलर भन्नाले कस्तो भन्नाले अब रातो लिनु भएन होइन, अनि कालो त अब जेत्तै दामी हो होइन जापानमा। अनि त्यसपछि अरू के, ब्लू कलर पनि एकदमै त्यो एकदमै गाढा ब्लू होइन, एकदमै डार्क ब्लू खालको चाहिँ नलिनुहोस्, एकदम लाइटिङ कलरकै, हेर्दाखेरि अब पार्टी खालको फिल नहुने टाइपको, अब इन्टरभ्यूमा गएको एउटा टक्क अफिसमा गएको टाइपको त्यस्तो टाईहरू लिनुहोस् होइन। त्यो टाईहरू तपाईँले अब दोङ्कीतिर पाउन सक्नुहुन्छ, यताउता पसल जहाँ गएर पनि अब के अरे इन्टरभ्यूको लागि भनेपछि उनीहरूले देखाउँछ होइन, यो टाइपको स्याम्पलहरू जुन लिँदा पनि हुन्छ, त्यो यही लिनुपर्छ भन्ने छैन। मलाई चाहिँ यो मन परेर मैले यो लिएर आएको, अनि यो टाई भइहाल्यो होइन। अनि त्यसपछि अनि ब्याग कस्तो भन्दाखेरि चाहिँ, अनि ब्याग पनि यो टाइपको हुनुपर्छ, यो जुन म तपाईँहरूलाई देखाइरहेको छु, ब्याग पनि यो टाइपको यस्तो खालको क्या टक्क। मैले पनि भर्खरै सपिङ गरेर आएको, त्यही भएर तपाईँहरूलाई पनि अब अलिकति केही भनिदिउँ न भनेर होइन। यो टाइपको यसको पर्न जान्छ प्राइस 6-7 हजार, 6-7 हजारमा पाउनुहुन्छ तपाईँले होइन। यस्तो खालको ब्याग टक्क अफिसियल टाइपको होइन। अनि त्यसपछि क्लियर ब्याग भनेर भनेको थिएँ डकुमेन्ट हाल्नको लागि, यस्तो खालको, यसमा चाहिँ डकुमेन्टहरू हालेर उहाँ अब त्यो गएकोमा गएपछि केही कुराहरू देलान् उहाँहरूले होइन, केही कुराहरू अब दिएपछि अब त्यो गएकोबाट केही पाएपछि तपाईँले यसरी योभित्र हाल्नुभयो भने चाहिँ उहाँहरूले त्यो गाक्कोको मान्छेले के सोध्छ भन्दाखेरि चाहिँ वा यसले चाहिँ केयर गर्ने रहेछ यताउता, केही राम्रो फिलिङ उनीहरूमा राम्रो प्रभाव पर्न जान्छ कि। किन भन्दाखेरि इन्टरभ्यू भनेको पहिलो नजर नै, पहिलो नजरमा तपाईँले कसैको पनि मन जित्न सक्नुभयो भने त्योभन्दा पछिको कुरा मतलब हुँदैन। पहिला चाहिँ तपाईँ नयाँ ठाउँमा जानुहुँदैन, तपाईँको पहिलो टार्गेट भनेको त्यो मान्छेको नजरमा कसरी राम्रो हुने भन्ने कुरो हो कि। त्यही भएर यस्तो यो यस्तो बोकेर जानुहोस्। यो क्लियर ब्याग भनेको यस्तो जहाँ पनि पाउँछ होइन, यो कम्युनिटीतिर। अनि त्यही हो। अनि सुज कालो भइहाल्यो होइन। अनि त्यसपछि अरू नेलहरू राम्रोसँग काटेर जानुहोस्। अनि त्यसपछि डकुमेन्टहरू, आफ्नो पासपोर्टहरू, जाइरो कार्डहरू के के छ सबै राम्रोसँग बोकेर जानुहोस् होइन। के माग्छ के त्यो मतलबै छैन। आफूले टक्क एकदमै होइन चिटिक्क भएर सबै कुराहरू सोचेर प्रिपेयर गरेर होइन राम्रोसँगले ढुक्क भएर कन्फिडेन्टका साथ भन्नुहोस्। त्यहाँ गएर टक्क कन्फिडेन्टका साथ इन्टरभ्यू दिनुहोस्। इन्टरभ्यू दिँदाखेरि चाहिँ यसरी चाहिँ नभनिदिनु होला होइन, किनभनेदेखि क्लियर मैले जसरी बोलिरहेको छु तपाईँहरूसँग, तपाईँहरू मैले बोलेको जसरी बुझिराख्नु भएको छ क्लियरली, त्यसरी तपाईँहरूले पनि त्यहाँ गएर उनीहरूले तपाईँले जति बोल्नुहुन्छ त्यति चाहिँ एकदमै क्लियरली बुझ्ने गरेर भनिदिनु होला। यति भनेपछि तपाईँहरू ढुक्कले पास हुन सक्नुहुन्छ। तपाईँले यति कुरा 9-10 कुराहरू मैले भनेका 9-10 कुराहरू क्रमशः तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँको इन्टरभ्यूमा त्यो गाक्कोको मान्छेले हेर्ने नजर चाहिँ एकदमै राम्रो हुन्छ भन्दै, केही कुराहरू तपाईँहरूलाई नबुझेको कुराहरू छ भने तपाईँ मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। के विषयमा भिडियो बनाउने भनेर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। म त्यो विषयमा मैले आफूले जानेको दाईहरूबाट बुझेर, साथीभाइहरूबाट बुझेर सबै कुराहरूमा म भिडियो बनाउने नै छु भन्दै आजलाई यति नै। हस्, नमस्ते। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला भन्दै आजलाई छुट्टिन्छौँ। हस्, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।